ल है साथीहरू, आज चाहिँ मैले चाहिँ हैन यता बारीको भिडियो बनाउँदैछु है। बारीमा चाहिँ एकदम झारपात उम्रेको छ। यसलाई चाहिँ अब हामीले चाहिँ सरसफाइ गर्नुपर्छ। साथीहरू हेर्नु होला है, मुलाको दाना यसमा चाहिँ यत्रो भएर रहेछ, अनि यसमा चाहिँ यत्रो भएर रहेछ, हेर्नु है, यत्रो भएर रहेछ, यत्रो भएर रहेछ है मुला, यो नि यत्रो भएर रहेछ। ल है साथीहरू, एकदम अर्गानिक है, अर्गानिक मुला फलेको छ। हजुरहरू को कसलाई चाहिँ एकदम मुलाको अचार चाहिँ एकदम मनपर्छ, प्लिज कमेन्ट गर्नुहोला है। मुला चाहिँ यहाँ चाहिँ टन्नै फलेको छ है साथीहरू, हेर्नु त मुलाको अचार खाने, यो त अचार खाने बेला भइसक्यो यार। ऐसे यता पनि छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि छ अनि यता पनि छ है। मैले रोपेको साथीहरू है, मैले रोपेको साथीहरू। यता यहाँ नि सानो सानो, यहाँ चाहिँ सानो रहेछ, अब केही समयपछि अनि यत्रो यत्रो हुन्छ है साथीहरू। अनि यता पनि दुईवटा जोडी छ है साथीहरू, मुला त दुईवटा छ है साथीहरू, दुईवटा जोडीमा बसिरहेको रहेछ। ल ठिक छ, फलिरहेको रहेछ है साथीहरू। यता यहाँ पनि छ साथीहरू, मैले रोपेको चाहिँ अर्गानिक मुला यहाँ पनि छ साथीहरू। हजुर कसलाई मनपर्छ प्लिज कमेन्ट गर्नु होला है। यहाँ पनि छ मुला है साथीहरू, मुला मैले रोपेको साथीहरू। यता पनि छ है साथीहरू, मैले रोपेको मुला साग पनि, मुलाको साग पनि गजबको भएको छ है। यो सागबाट चाहिँ गुन्द्रुक बनाउँछ है साथीहरू। है साथीहरू, यहाँ रायोको सागलाई चाहिँ हामी गोड्नुपर्ने हुन्छ, यो झारहरूलाई निकाल्नुपर्छ, उखाल्नुपर्छ यसरी।
बनाउनु।
कस्तो बुढी भएको है यो, कस्तो च्याउरो परेको है यो साग त। ल हजुर, कसलाई यो रायोको साग एकदम मनपर्छ प्लिज कमेन्ट छोड्नु होला है साथीहरू। सागको हालत यस्तो बेहाल छ है, अब यसलाई चाहिँ गोडमेल गर्नुपर्ने आवश्यकता देखिन्छ। ल है साथीहरू, यो चाहिँ धनियाँको बोट है, यो धनियाँको बोटमा चाहिँ धनियाँको साथीहरू पनि फलिरहेको छ है,
डल्ले मुला यो चाहिँ।
डल्ले मुला। ल है साथीहरू, फाइनली हामीले मुला उखालिसकेका छौँ।